सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू अहिले हेरिरहनु भएको छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज मैले तपाईँहरूलाई निकै लामो समयपछि फेरि बङ्गुर सम्बन्धीको केही भिडियोहरू आज तपाईँहरूलाई मैले देखाउन लागिरहेको छु। र आज चाहिँ तपाईँहरूलाई मैले जाडो समयको बेलामा अब बङ्गुरलाई कसरी हुर्काउन सकिन्छ पाठापाठीलाई भन्ने विषयमा र माउ बङ्गुरहरूको खोर कस्तो टाइपको हुनुपर्छ बङ्गुर पाल्दाखेरि, यदि तपाईँहरू कोही नयाँ बङ्गुर पाल्नलाई सोच गरिराख्नु भएको छ, नयाँ बङ्गुर पालन गर्नका निम्ति योजना बनाइरहनु भएको छ भने आजको भिडियोले चाहिँ तपाईँहरूलाई लगभग टोटल्ली A to Z बङ्गुर पालन सम्बन्धीको तपाईँलाई आज मैले यो भिडियोमा जानकारी गराउनेछु। बङ्गुर पाल्दाखेरि सुरुमा कस्तो ठाउँ हुनुपर्छ, खोरको संरचना कसरी गर्नुपर्छ, दानापानी कसरी दिनुपर्छ र दानापानी के खुवाउँदाखेरि फाइदा हुन्छ भन्ने विषयमा आज चाहिँ यो काठमाडौँ उपत्यकामा मात्रै नभएर काठमाडौँभन्दा बाहिर पनि कसरी अब दानापानीको व्यवस्थापन गर्ने भन्ने विषयमा आज तपाईँहरूलाई मैले बङ्गुर सम्बन्धीको टोटल्ली भिडियो मैले आज तपाईँहरूलाई जानकारी गराउनेछु। तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूले केही न केही जानकारी पाउनुहुनेछ। र यदि तपाईँहरू यो भिडियो चाहिँ आज पहिलोपटक भेटघाट.कमलाई हेरिरहनु भएको छ भने तपाईँहरूले भेटघाट.कमलाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र यति गर्नुभयो भने तपाईँहरूले पटक पटक पछि मैले लगाएको भिडियोहरू चाहिँ तपाईँहरूले हेर्न पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि यदि नयाँ हेर्दै हुनुहुन्छ भने कतिले त धेरैले अब बङ्गुर पालन सम्बन्धीको मेरो भिडियोहरू धेरैले हेर्नु भएको छ र देश विदेशबाट विशेष गरेर विदेशी भूमि या नेपालबाटै पनि यो बङ्गुरलाई चाहिँ दाना पानीको व्यवस्थापन कसरी गर्ने, खोरको संरचना कसरी गर्ने भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, फोन गर्नुभएको छ। कतिले त अब कसै कुनै मेरो इन्टरभ्यूहरू मात्रै देखेर अथवा एउटा मात्रै भिडियो हेरेर पनि त्यसरी कमेन्ट गर्नुभएको छ। कतिपय मैले सबै भिडियोहरूमा टोटल्ली कुनैमा अब खोरको संरचनाको विषयमा मात्रै लगाएको थिएँ, कुनैमा दाना पानीको विषयमा। त्यो कारणले गर्दाखेरि अब बङ्गुर पालकहरूले चाहिँ अब सोच बनाउनु भएकोहरूले चाहिँ कति दर्शक महानुभावहरूले चाहिँ अब त्यो सबै भिडियो नदेखेको कारणले गर्दाखेरि कसैले चाहिँ अब बजार व्यवस्थापन कस्तो गर्नुपर्छ, कसरी गर्ने, अब दाना पानी कसरी के गर्ने भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई म बङ्गुरको खोरको संरचनादेखि लिएर बङ्गुरलाई लाग्ने रोगदेखि लिएर बङ्गुरलाई चाहिँ कसरी दाना पानी खुवाउँदाखेरि फाइदा हुन्छ भन्ने A to Z तपाईँहरूलाई म देखाउनेछु। तपाईँहरूले अब सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र अब सबैभन्दा पहिले यदि तपाईँहरू बङ्गुर पाल्नका निम्ति योजना गरिरहनु भएको छ, देश अथवा विदेशमा रहेर नेपालमै केही गर्ने भन्ने सोच बनाइरहनु भएको छ भने तपाईँहरू सबैभन्दा पहिले बङ्गुर पाल्दाखेरि कस्तो ठाउँमा पाल्ने भन्ने पहिलो नम्बर वान हुन्छ। पहिलो नम्बर वानमा बङ्गुर पाल्दाखेरि सबैभन्दा अलिकति तातो ठाउँ, विशेष गरेर यो चाहिँ अहिले काठमाडौँको ललितपुरको चाहिँ गोदावरी भन्ने ठाउँमा रहेको बङ्गुर फार्म हो। यो गोदावरी एरियामा पर्छ। यो अलिकति चिसो चिसै ठाउँ छ, तर विशेष गरेर अब अनुभवी कृषकलाई त अब चिसोमै पनि अब राम्रै गरी उत्पादन गर्न सकिन्छ। तर नयाँ किसानहरूले चाहिँ अलिकति तातो तातो ठाउँतिर भएदेखि सबैभन्दा राम्रो एक नम्बरमा। दोस्रो नम्बरमा अब बङ्गुरको खोरको संरचना हुनुपर्छ। सबैभन्दा पहिले खोर चाहिँ कसरी संरचना गर्ने, सबैभन्दा सस्तोमा खोर चाहिँ संरचना गर्नु हामीले सिक्नुपर्छ अथवा जान्नुपर्छ, बुझ्नुपर्छ। खोरमा लगानी भनेको एकदमै न्यूनतम 10-20% मात्रै गर्ने हो। तपाईँको जम्मा लगानीको चाहिँ 10-20%ले खोर तयार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो खोर अहिले तपाईँहरूले देखिरहनु भएको छ, यो खोर एकदमै न्यूनतम मूल्यमा बनेको छ। अब तपाईँहरूलाई म सबैभन्दा पहिला खोर देखाउँदैछु। यो खोर चाहिँ अब पहिला पहिला बन्दाखेरि खोर कस्तो बन्थ्यो भने यो एरियामा पनि मैले अब यस्तो खोरहरू चाहिँ अब पहिला 4-5 वर्ष अगाडि यो एरियामा पनि मैले खोरहरू संरचना धेरै बनाएको थिएँ। यतापट्टि तपाईँहरूले देखिरहनु भएको छ। र अहिले चाहिँ यो मैले तेस्रो पटकको अनुभवमा बनाएको खोर हो। पहिला बनाउँदाखेरि अब यो जस्तो बाँस यहाँ देख्नुभएको छ, यो बाँसको भाटा चाहिँ अब ठाडो गरी यो बाँसै बाँसले मात्रै वालको काम चाहिँ अथवा पर्खालको काम चाहिँ बाँसै बाँसले मात्रै गरिन्थ्यो। बाँस गाडेर अब बिचमा त ढलान गर्ने नै हुन्थ्यो। अनि त्यो भइसकेपछि आधा बिचमा चाहिँ आधासम्म मात्रै टिन लगाउने अनि भित्री खोरमा चाहिँ बाहिरी खोरमा चाहिँ टिन अब नहाल्ने। अब बर्खाको टाइममा दाना पानी गर्दाखेरि काम गर्दाखेरि आफू पनि भिजिने, बङ्गुर पनि भिज्ने हुन्थ्यो। तर अहिले चाहिँ दोस्रोमा अनि त्यो पछि दोस्रोमा कस्तो खालको बनाइयो भन्नुहुन्छ भने ब्लकको अथवा इँटाको वाल लगाएर पर्खाल लगाएर गारो लगाएर त्यो चाहिँ अब खोर त राम्रो भयो, तर पनि त्यसमा चाहिँ फेरि अब लगानी धेरै भयो। 5-7 कोठे खोर बनाउँदाखेरि तपाईँको लगभग अब 2-3 लाख रुपियाँ जाने भयो। त्यस कारणले गर्दाखेरि त्यो पनि महँगो भयो। अनि अहिले यो तेस्रो पटकको मैले मेरो अनुभवमा चाहिँ अहिले मैले यो देखिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ के हो भन्नुहुन्छ भने सडक निर्माण गर्नका निम्ति यो भित्र चाहिँ सडक बनाउँदाखेरि चाहिँ त्यो पिच गर्नका निम्ति यो भित्र अलकत्रा हुन्छ। यो अलकत्राको ड्रम हो। त्यस कारणले गर्दाखेरि यो अलकत्राको ड्रम हुन्छ। यो चाहिँ अब पिच गरिसकेपछि चाहिँ यो खाली भएको हुन्छ। यो एउटा पाता बराबर 250मा पाइन्छ। ल यो अब नखीपट्टि एरियामा नै पाइन्छ। यो लगभग एक घना बाँसको मूल्य नै भन्दा हुन्छ। एक घना बाँसको मूल्य 250 पर्छ यो काठमाडौँमा भने 250मा आउँदाखेरि तपाईँको यति लामो हुन्छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ। यो ड्रमको पाताले चाहिँ अब वालकै काम गर्यो, एकदमै दह्रो हुन्छ, बलियो हुन्छ। के अरे हावा पनि यसले छल्ने भयो जाडो सिजनको बेलामा। अनि अब कुनै अब बङ्गुरले टोक्ने, भाटाहरूलाई त टोक्ने यताउता समस्या हुन्छ, त्यो पनि नहुने भयो। यहाँ देख्नुभएको छ। अब यो स्टाइलले बनायो भनेदेखि चाहिँ तपाईँहरूले यहाँ हेर्नु होला राम्रो गरी। यस्तो टाइपको बनाउनु भयो भने खोर अत्यन्तै सस्तो हुन्छ। र माथिबाट छाना भनेको चाहिँ यहाँ हेर्नु होला, यो छाना भनेको चाहिँ माथिदेखिको यो चाहिँ टनेल हो। यो भनेको चाहिँ सिल्पोलिन प्लास्टिक लगाइन्छ। यो सिल्पोलिन प्लास्टिक चाहिँ यो अब माथिदेखि तलैसम्म अब भित्री बाहिरी खोर यो कुनै पनि बङ्गुरको भनेर छुट्टिँदैन। तपाईँहरूले यहाँ स्पष्ट देख्नु होला टाढोबाट। यो चाहिँ कस्तो छ भने यो बिचमा चाहिँ यहाँ 4 फुट जति, बिचमा भने एक साइडमा 4 फुट जति चाहिँ अब यहाँनिर हिँड्ने प्यासेज छ। बङ्गुरलाई दाना पानी दिँदाखेरि अब यहाँभित्र छिरिसकेपछि चाहिँ आफू भिजिने भएन। अब बर्खाको समयको बेला पनि पानी पर्दाखेरि पनि अनि बङ्गुरलाई पनि यो भित्री बाहिरी खोर भन्ने भएन। छानाको हिसाबमा चाहिँ भित्री बाहिरी भन्ने खोर भएन। त्यस कारणले गर्दाखेरि एकदमै सजिलो र छिटो सजिलो र सस्तोमा चाहिँ यो टाइपले खोर बनाउँदाखेरि एकदमै राम्रो हुन्छ। यो भयो अब खोरको संरचना भयो। अब पार्टेसनको कुरामा आउँदाखेरि यहाँ हेर्नु होला, अब बङ्गुरलाई चाहिँ विशेष गरेर यहाँनिर तपाईँहरूलाई म देखाउँछु। अब यो बङ्गुर चाहिँ मैले माउको निम्ति भनेर चाहिँ बनाएको खोर हो। जस्तो यहाँ तपाईँहरूले देख्नुहुन्छ, यो अहिले दुईवटा सँगै मैले राखेको छु। यो अब यो एक महिनापछि अलग अलग यसलाई छुट्याएर राख्नुपर्ने हुन्छ। यो चाहिँ कस्तो टाइपको भयो भने यो जम्मा जम्मी यो लम्बाइ 9 फुट र यो चौडाइ भनेको चाहिँ 6 फुट, 9 बाई 6 फुट छ। यो 9 बाई 6कोमा चाहिँ अब फेरि बिचमा ठ्याक्कै यो पार्टेसन गरेको चाहिँ 4.5 4.5मा छ। त्यहाँदेखि उता 4.5 फुट, यहाँदेखि उता 4.5 फुट, अनि यो 4.5 फुटकै डुँड भयो दाना खाने। ठ्याक्कै यो दाना खाएपछि यसको ब्याक साइडपट्टि यतापट्टि दिसा पिसा गर्छ र यतापट्टि चाहिँ तपाईँको भित्र चाहिँ सुत्ने बस्ने। र यो टाइपको खोर बनाउँदाखेरि चाहिँ एउटा सिङ्गल माउको लागि चाहिँ एकदमै राम्रो अब खोर हुन्छ। त्यस कारणले गर्दाखेरि यो भित्रपट्टि चाहिँ अब झ्यास लगाइदिनुहोस्, बिहाको समयको बेला काम गर्न पनि सजिलो भयो, भित्रपट्टि दिसा पिसा गर्न फुको हुन्छ खोर, सहज हुन्छ, सजिलो हुन्छ। एउटा माउको निम्ति जत्रो ठुलो माउ भए पनि यतिमा चाहिँ अट्छ। र 9.5 बाई 6 फुटको चौडाइको भयो भनेदेखि एकदम राम्रो हुन्छ। अनि यहाँ चाहिँ अब पत्थरहरू बिहाको बेलामा हरेक उहरू झ्यास झुस लाउँदाखेरि तातो हुन्छ, सुक्खा हुन्छ, बच्चाहरू हुँदैन। र खोर धुँदाखेरि बाहिरपट्टिको मात्रै धुँदाखेरि हुन्छ, प्रत्येक दिन धुन पर्दैन माउ पाल्दाखेरि। अनि अब तपाईँहरूले यहाँ ढोका देख्नु भएको छ, ढोका यो टाइपको बनाउनु भयो भनेदेखि चाहिँ अब खोल्दाखेरि पनि बन्द गर्दाखेरि पनि फेरि निकाल्ने बन्द गर्ने यस्तो टाइपको। अब यहाँ पनि छ, यस्तो टाइपको बनाउनु भयो भने यस्तो गर्ने, अब यो खुल्ला भयो, यसरी बन्द गर्ने, देख्नु होला यहाँ स्पष्ट। अब यस्तो टाइपको बनाउँदाखेरि चाहिँ यो बङ्गुरले तलबाट यसरी भत्काउने अथवा उ गर्ने टोक्ने पनि चान्सेस यसमा कम हुन्छ। यसरी तेर्सो गरी राख्नुहुन्न, ठाडो गरी राख्यो भनेदेखि चाहिँ एकदम सजिलो हुन्छ। यो चाहिँ के अरे माउ बङ्गुरको निम्ति हो। र अब मासुवालको निम्ति चाहिँ यसै गरी अब यो 3.5 महिना भएको अहिले यो पाठापाठी हो। यो अब उसलाई चाहिँ मासुवालको लागि चाहिँ लगभग 10 बाई 6को बनायो भनेदेखि यसमा एउटा मावै राख्न पनि सकिन्छ अथवा 5वटा। 10 बाई 6कोमा सानोमा 6वटा 7वटा राख्दा पनि हुन्छ। अनि जति ठुलो हुँदै जान्छ त्यति छाँट्दै लाने अथवा छुट्याउँदै लाने। अब 4वटा अथवा 5वटा राख्दाखेरि चाहिँ के हुन्छ भने एउटै खोरमा ठुलो 10 बाई 10 अथवा 12 बाई 12को ठुलो कोठा बनाउँदाखेरि के हुन्छ भने 8वटा 9वटा 10वटा पाठापाठी राख्दाखेरि त्यो सानो ठुलो हुन्छ, एउटै माउको पनि सानो ठुलो पाठापाठी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो पाठापाठी चाहिँ कस्तो हुन्छ भने ठुलोले अब दाना राम्रो राम्रो खाइहाल्छ बेलेर, सानोले चाहिँ भने जस्तो खान पाउँदैन, मिठो दाना खान पाउँदैन। त्यस कारणले गर्दाखेरि सानो सानै हुन्छ, ठुलो ठुलै भएर जान्छ। त्यस कारणले गर्दाखेरि ठुलो ठुलो 5वटा एउटा खोरमा, सानो सानो 5वटा अथवा 4वटा एउटा खोरमा राख्नुभयो भने दाना खानको निम्ति पनि उनीहरूको साइज मिल्छ र बङ्गुर पछि बराबरी हुन्छ। त्यो तरिकाले बनाउनु भयो भने चाहिँ ठुलो खोर बनाउनुभन्दा सानो खोर बनाउनु सबैभन्दा सजिलो अथवा राम्रो हुन्छ। अब यहाँ तपाईँले देख्नुभयो यो एउटा सिङ्गल माउ, अब यसको दाना खाने उतापट्टि छ, यो 4.5 फुट यतापट्टि बाहिरको भाग, भित्रको भाग 4.5 फुट ठ्याक्कै यहाँ भित्री बाहिरी छ। यो चाहिँ 9.5 फुट बाई 6 फुटको। अब यो एउटा माउ, यो चाहिँ अहिले पहिले दोस्रो बेत बिहाएर पनि यो अब तेस्रो बेतमा हुन्छ। अब यो अहिले भाले लागेको लगभग 1 महिना भयो, 1 महिना भएको छ। अब यो 3 महिना पछाडि बिहाउँछ। र बिहाको समयमा अहिले पनि हेर्नुहोस् एकदम फुको छ। यस्तो जाडो सिजनको बेला पनि त्यस्तो कुनै समस्या हुँदैन। यसरी चाहिँ भित्रपट्टि पत्थर ख्याच लगाइदिएपछि पाठापाठी माउ बस्न सजिलो भयो। बाहिरपट्टि यसरी दिसा पिसाब गर्ने भयो, भित्रपट्टि चाहिँ सहज हुन्छ। अब यहाँ पनि त्यस्तै छ। यसमा पनि विशेष गरेर मैले चाहिँ पाठापाठी उत्पादनको लागि बढी अब माउहरू मात्रै मैले प्रायः जसो लगाएको छु। त्यति म मासुवाल पाल्दिनँ, किनभने माउको लागि चाहिँ दाना पानी पनि थोरैले पनि पुग्ने हुन्छ, धेरै चाहिँदैन, थोरै हुँदाखेरि पनि पुग्छ। त्यस कारणले गर्दाखेरि सजिलो हुन्छ। अब मासुवाल पाल्दाखेरि अलिक बढी धेरै उ गर्नुपर्छ, दाना धेरै चाहिन्छ। त्यस कारणले गर्दाखेरि अब एउटा माउले त धेरै दाना खाँदैन। यहाँ पनि भित्री बाहिरी खोर देख्नुभयो। अनि एउटा माउले चाहिँ अब दाना धेरै खाँदैन, त्यस कारणले गर्दाखेरि यसले उत्पादनमा चाहिँ अब 9-10वटा पाठापाठी हुँदाखेरि पनि अब लगभग अहिले 5000, 5500, 6000 चाहिँ एउटा पाठाको मूल्य राम्रो आम्दानी दिन्छ। अब यहाँ पनि तपाईँहरूले देख्नुभयो, अब यस्तो पाठापाठी नै हुर्काउँदाखेरि पनि यो चाहिँ 3 महिना भएकोहरू हो। पाठापाठी नै हुर्काउँदाखेरि पनि अब यसरी भित्रीपट्टि चाहिँ यो खालको पार्टिसन गर्ने बित्तिकै अब भित्रपट्टि यहाँनिर एउटा माउ राख्न पनि सकिन्छ, सिङ्गल एउटा माउलाई राख्दा पनि भयो। यदि होइन भने यहाँ चाहिँ अहिले 6-7वटा छ, तर पछि छाँट्दै छाँट्दै फेरि यसमा चाहिँ ठुल्ठुलो हुन्छ, जति ठुलो हुन्छ त्यति यसलाई चाहिँ छाँट्दै छाँट्दै लगभग के अरे 5वटा 4वटा, अझै ठुलो भएपछि 4वटा मात्रै होइन भने 5वटा राख्न सकिन्छ। अब 5वटा राख्न सकिन्छ, त्यो कारणले गर्दाखेरि सजिलो हुन्छ। खोरको डिजाइन तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ। र यो चाहिँ अब यदि तराईतिर हो भने चाहिँ यो ड्रम फेरि अलिकति गाह्रो हुन्छ। तराईतिर चाहिँ धेरै अब गर्मी हुन्छ, गर्मी भएको समयमा यो ड्रम तातिन्छ, माथिबाट पनि हिट आउँछ। त्यस कारणले गर्दाखेरि अलिकति तराईमा चाहिँ यो अलिक नहुन सक्छ। काठमाडौँ र अब पहाडी इलाकामा चाहिँ यो ड्रम अत्यन्तै उपयुक्त हुन्छ। तराईको निम्ति चाहिँ खोर बनाउँदाखेरि तपाईँहरूले तराईमा त अब काठहरू सस्तै पर्छ, काठको अब यस्तो टाइपको यो ढोका टाइपको काठको मात्रै बनाउँदाखेरि पनि अब त्यत्रो समस्या हुँदैन। ठुलो माउको लागि त यहाँनिर 3टा अथवा 4वटा ठुलो डोले बाँस राखिदिनु भयो भने टोक्दा पनि उसले टोक्नु भ्याउँदैन, नफुटाइकन डोले चाहिँ के अरे चाडा राखिदिनु भयो भने, चाडा भाँडा तेर्साउनु भयो भनेदेखि बाँधिदिनु भयो भने भइहाल्छ, कुनै समस्या हुँदैन खोर बनाउनु। भित्र चाहिँ अब ढलानै गर्नुपर्ने हुन्छ, हल्का पानी बग्ने टाइपले। यो भयो तपाईँहरूले खोरको संरचना। र अब चाहिँ तपाईँहरूलाई मैले अब यो खोर यसरी बनाउने तपाईँहरूले यदि जानिसक्नु भएपछि अब बङ्गुरको तपाईँहरूले मेन कुरा पहिला पाठापाठी कस्तो टाइपको हाल्ने भन्ने हुन्छ। पाठापाठी हाल्दाखेरि चाहिँ यो चाहिँ पाखरीबासे जात भयो। अब पाखरीबासे हुन्छ, डियोर्क हुन्छ, हेमसायर हुन्छ, विभिन्न हुन्छ, धराने हुन्छ। तर यो मध्येमा यो चाहिँ अब धराने प्लस पाखरीबासे क्रस हुँदै आएको जात हो। यसलाई ठ्याक्कै अब पाखरीबासे नै भन्दा हुन्छ। धराने भने चाहिँ अलिकति थुत्ना पल्टेको हुन्छ, पाखरीबासेको चाहिँ थुत्ना लामो, कान ल्याभ्राको झरेको, पछाडि खुट्टा अग्लो मोटो लामो हुन्छ। यो चाहिँ अत्यन्तै राम्रो हो, आफूले खानको निम्ति पनि राम्रो हुन्छ। त्यस कारणले गर्दा सबैभन्दा जात चाहिँ हेमसायर र पाखरीबासे राख्दाखेरि अत्यन्तै राम्रो हुन्छ। यो ठुलो माउ भनेको अहिले लगभग 120 केजी 130 केजीको अनुमान गर्न सकिन्छ। 3-4 बेत भएपछि 4-5 बेत पछि पनि यसलाई बेच्दाखेरि लगभग 40,000 जतिमा बेच्न सकिन्छ एउटा माउलाई। अनि अब तपाईँहरूले दाना पानीको व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने कुरा हुन्छ। मेन कुरा भनेको पाठापाठी तपाईँहरूले अब जस्तो अब एउटा जातको हाल्नुहोस् होइन, अब सेतो बङ्गुर नै हाल्दा पनि केही फरक पर्दैन। अब तर अलिकति धरानेर के अरे धराने होइन, पाखरी बासेर हेमसारको पाठापाठी हाल्नुभयो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ। अनि पाठापाठी हाल्दाखेरि तपाईँहरूले सधैँ अब एउटा खोर बनाउनुहुन्छ, जस्तो अब 5 कोठे खोर बनाउनु भयो, तपाईँहरूलाई चाहिँ अब 5-5वटा चाहिँ 25वटा एकैचोटि नहाल्नुहोस्। त्यसमा चाहिँ अब ग्रेडिङ सिस्टमले हाल्नुहोस्। अब 10वटा एकलट हाल्नुहोस्, 10वटा फेरि हाल्नुहोस्, अथवा 12वटा एक, त्यसरी गर्नुभयो भने पछि दाना खाने एकैचोटि 20-30वटा पाठा हाल्नुभयो भने दाना खाने बेलामा तपाईँले थेग्न सक्नुहुन्न। सबै ठुलो 50-60 केजीको हुँदाखेरि 20-30वटाले दाना खाने भयो भने त त्यसले त अब ढुङ्गा माटोले पनि पुग्दैन। त्यस कारणले गर्दाखेरि 10वटा चाहिँ दाना खानेले ठुलो हुँदाखेरि अरू चाहिँ अलिक अलिक सानो साइजको होस्, त्यस्तो भयो भनेदेखि चाहिँ सजिलो हुन्छ। र दाना के दिने भन्ने विषयमा सबैभन्दा काठमाडौँ भेल्लीको लागि तपाईँहरूलाई म सबैभन्दा पहिला काठमाडौँ भेल्लीको लागि भन्छु। काठमाडौँ भेल्लीमा चाहिँ दाना दिनका लागि बङ्गुरको निम्ति धेरै कच्चा पदार्थहरू पाइन्छ। जस्तो अब सबैभन्दा पहिला त यसको त हुन त बङ्गुरको लागि भनेर फिटके दाना पनि आएको छ। फिटको दाना दिँदाखेरि चाहिँ अलिकति ब्रोइलरको जस्तो अलिकति ठुलो भोलममा पाल्नु पऱ्यो 100भन्दा माथि, अनि अलिअलि फाइदा आउँदाखेरि पनि अलिकति फाइदा हुन्छ। होइन भनेदेखि चाहिँ त्यत्रो धेरै हामीले गर्न सकिँदैन। काठमाडौँको हकमा चाहिँ सबैभन्दा पहिला चाहिँ अब होटलहरूबाटै, सबैभन्दा मेन चाहिँ होटलहरूबाट तपाईँहरूले सम्पर्क गर्नुभयो भने चाहिँ क्यान्टिनहरूबाट, होटलहरू ठुल्ठुलो होटलबाट चाहिँ, अनि क्यान्टिनहरूमा चाहिँ दिनमा अब 4-5 ड्रम दाना निस्किने ठाउँमा 2-3वटा होटल कन्ट्याक्ट गर्नुभयो भने त्यो राम्रो भयो। त्यस पछाडिदेखि आर्मी क्याम्प, पुलिस क्याम्पहरूको कुरा आयो, त्यहाँ पनि कन्ट्याक्ट गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। अहिले चिसो सिजनको बेला त 2-3 दिनसम्म पनि त खाना दाल भात तरकारी बिग्रेको हुन्न, त्यो पनि गर्न सक्नुहुन्छ। अनि पाउरोटी कारखाना, बिस्कुट कारखानादेखि लगायत काठमाडौँमा त धेरै कच्चा पदार्थहरू पाउँछ। त्यो कुकिज बिस्कुटहरू कारखानामा पनि तपाईँहरूले धुलोहरू अलिकति सस्तो मूल्यमा पाउँछ, न्यूनतम मूल्यमा। अनि अब नजिकै चाहिँ तपाईँको अब कुनै नजिकै एरियामा चाहिँ यस्तो अब यो ब्रोइलर फार्महरू छ भनेदेखि, ब्रोइलर कुखुराको फार्महरू छ भनेदेखि यतापट्टि चाहिँ अब प्रशस्तै पाइन्छ। यो ब्रोइलर कुखुराको फार्महरूमा चाहिँ अब मरेको कुखुराहरू हुन्छ, त्यो ल्याएर चाहिँ उसिनेर तपाईँहरूले दिनुपर्ने हुन्छ। त्यो उसिनेर दिनुभयो भनेदेखि तपाईँहरूले भेट्न सक्नुहुन्छ। त्यसरी भेटेको चाहिँ त्यो कुखुराहरू पनि दाना दिन सक्नुहुन्छ। अनि त्यसपछि अरू भनेको चाहिँ अब कोल्ड स्टोरतिर कुखुराको आन्द्राहरू ल्याएर अब त पकाएर उसिनेर पनि दिन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ ढुटो पिठो हल्का चोकरहरू, गहुँको चोकरहरू, यिनीहरू दानाहरू दिँदाखेरि काठमाडौँमा चाहिँ धेरै छ यस्तो दाना दिने तरिका। र काठमाडौँभन्दा बाहिर जो भेल्लीभन्दा बाहिर हुनुहुन्छ, धेरै साथीहरूले अब कमेन्ट गर्नुभएको छ। अब धेरै भ्युवर्सहरूले चाहिँ मेरो अब युट्युब च्यानल हेरेर अब काठमाडौँको लागि त त्यो भयो, तर काठमाडौँभन्दा बाहिर चाहिँ के गर्ने हामीले भेल्लीभन्दा बाहिर पाल्दा चाहिँ भन्नुभएको छ। अब जस्तो तराईतिर हुनुहुन्छ अथवा पहाडतिर कतै हुनुहुन्छ भने तपाईँहरूले उतातिर पाल्न सक्नुहुन्छ। अब बङ्गुर पाल्दाखेरि उहाँ मकै सस्तो हुन्छ, मकै दिन सक्नुहुन्छ, मकै पिसाएर पिठो बनाएर, अनि त्यसमा धानको ढुटोहरू हुन्छ, अनि गहुँको चोकर हुन्छ, अन्य लगायत यो चिजहरू पनि पाउन सक्नुहुन्छ उतातिर। अब फ्याक्ट्रीहरू त पाउँछ, ठुल्ठुलो फ्याक्ट्रीहरू, त्यस्तोहरू लान सक्नुहुन्छ। त्यो चिजहरू दिँदाखेरि पनि तपाईँहरूलाई राम्रो हुन्छ। अब काठमाडौँमा चाहिँ मकै किनेर हामीले साध्य हुँदैन। यहाँ चाहिँ अब एक लगभग कति 50 केजीलाई अहिले 2000 पर्छ लगभग। अब 2000 अहिले पर्छ भने तराईतिर अब जस्तो चैत वैशाखको, वैशाख जेठको बेलामा अब बर्दिवासतिर मधेसतिर भनेको चाहिँ अब पकेट, अब मकैको पकेट एरियामा चाहिँ मन भनेको चाहिँ कति अब 100 केजी भनौँ न, 100 केजीको चाहिँ 1700-1800मा पाउँदो रहेछ। भनेपछि अब उता चाहिँ अब त्यो मकै पिसाएर राखेर खुवाउन सक्नुहुन्छ भनेपछि अब त्यो पनि गर्न सक्नुहुने भयो। अनि अन्य कच्चा पदार्थहरू जे जे पाउँछ त्योहरू खुवाउन सक्नुहुन्छ भेल्लीभन्दा बाहिर चाहिँ। र मार्केटको लागि चाहिँ तपाईँलाई बङ्गुरको लागि त्यस्तो कुनै समस्या हुँदैन। अब जस्तो बङ्गुर पनि अहिले लगभग कति अब 360, लगभग 360 350ले यहाँबाट लाने कुरा हुन्छ। अब बजारमा भनेको चाहिँ खुद्रामा चाहिँ अहिले 460 480सम्म छ मूल्य। यता सामान्य अब एरियामा पनि सानो सानो मार्केटतिर पनि अब 400 रुपियाँ किलो छ बङ्गुरको मासु। त्यस कारणले गर्दा हामीले लगभग 350ले 350 360ले पाउँछौँ हामीले। त्यसरी गर्दाखेरि बङ्गुरमा अब ठिकै छ, राम्रै छ। तपाईँहरूले अब हेर्नुहोला यो भिडियोमा तपाईँलाई के कुरा चित्त बुझ्दैन, फेरि पनि म पटक पटक बङ्गुर सम्बन्धीको भिडियोहरू लगाउने गर्छु, त्यसमा तपाईँले हेर्दै जानुहोला। नबुझेको कुराहरू अब तपाईँहरूले कमेन्ट गर्नुहोला। मेरो कन्ट्याक्ट नम्बर पनि छ, तपाईँहरूले कन्ट्याक्ट नम्बरमै पनि फोन गरेर पनि सोध्नु बुझ्नु सक्नुहुन्छ।
मेरो कन्ट्याक्ट नम्बर 9803093033 826, 9803382686 यसमा चाहिँ राजेन्द्र दोबालि भनेर तपाईँले कन्ट्याक्ट गर्नुभयो भनेदेखि तपाईँहरूलाई म समय मिलाएर बङ्गुर सम्बन्धीको जानकारी दिन सक्छु। धेरैले देश विदेशबाट पनि प्रायः जस्तो कन्ट्याक्ट गरिराख्नु भएको हुन्छ। दिनमा एकजना दुईजनाले कन्ट्याक्ट गरिराख्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि यदि अब बङ्गुर पाल्ने योजना गर्नुभएको छ भनेदेखि चाहिँ लगभग लगभग यो आजको भिडियो हेरेर तपाईँहरूले केही न केही कुरा बुझ्नुभयो होला भन्ने विश्वास गर्दै तपाईँहरूबाट अन्त्यमा चाहिँ फेरि पनि यदि कसैले पहिलोपटक यो मेरो Bhetghat.com YouTube channel Bhetghat.com पहिलोपटक हेर्नुहुँदैछ भनेदेखि चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनु होला, ताकि तपाईँहरूले चाहिँ नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुनेछ भन्दै तपाईँहरूबाट अहिलेलाई म राजेन्द्र दोबालि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।